सँगै जाम्ला सानोको गाउँतिर, म छु साथमा, नगर केही पिर, पूर्वी रुकुम घर।
अहिले यतै बसाइ यतै हो, त्यत्तिकै घुम्न आएको।
तपाईँको हात चाहिँ हटाइदिनुहोस् न।
घाम।
ए, घाम लाग्यो? ठिक छ, अलिकति छाया पारिदिन्छ है त। नुग्यो चरीले टेकेर टाढाको बाटो म धाउँदै
म धाउँदै आएको कमल ताल देखेर।
बोर्डबाट थाहा हुन्छ कि मैले रुकुम पूर्वको कमलदहमा आइपुगेको छु। यो ठ्याक्कै गेटको बाहिरपट्टि यसरी बोर्ड देख्न सकिन्छ र अब यहाँ प्रवेश गर्दैछु भित्रपट्टि। खास के चाहिँ छ, यहाँको विशेषता के छ, बाइकलाई अनुमति छैन भनेर बाहिर लेखेको रहेछ। र यहाँभित्र रहेछ नेपाल रेड क्रस सोसाइटीको रुकुम शाखाको अफिस पनि रहेछ। जनहितका लागि जारी सूचना भनेर यस्तो खालको सूचना हामी यहाँ देख्न सक्छौँ कि युवा विकास केन्द्र सिस्ने गाउँपालिका रुकुम पूर्वले यहाँ छापेको रहेछ। प्लास्टिक जन्य प्रदूषण निर्मूल पार्नको लागि अनुरोध गरिएको बोर्डहरू पनि यहाँ छ। यो रेडियो पूर्वी रुकुमले चाहिँ यहाँ राखिराखेको सूचना भर्खरै हामीले हेऱ्यौँ। अब हामी प्रवेश गरेका छौँ अहिले रुकुम पूर्वमा रहेको रुकुम कोटमा रहेको यो कमलदह क्षेत्रमा। कमलदह क्षेत्र विशेषतः अहिले कमलको दहमा पानी हुनुपर्ने हो, तर पानी छैन। हामी यसलाई यसरी नै दाहिने तर्फबाट राउन्ड लगाउन, दाहिने तर्फबाट लगाउनुपर्छ जहिले पनि, देब्रे तर्फबाट घुम्नु हुँदैन।
दाहिने कि देब्रे हो?
मसँग अहिले यहाँ हुनुहुन्छ रेडियो पूर्वी रुकुममा कार्यरत, उहाँको परिचय म उहाँकै मुखबाट लिन्छु।
मेरो नाम चाहिँ विशाल घरती मगर। म चाहिँ रेडियो पूर्वी रुकुममा कार्यरत छु। आज चाहिँ हामी चाहिँ कमलदह परिसरमा चाहिँ घुमिरहेका छौँ र पक्कै पनि आज लील प्रकाश सरसँग भेट हुँदाखेरि मलाई खुसी लागेको छ र आज उहाँलाई चाहिँ यो कमलदह चाहिँ परिक्रमा चाहिँ गराउँछु भनेर चाहिँ लिएर आएको छु, घुमाउँछु भनेर। र बाँकी
धेरै धन्यवाद। अब विशाल बाबुजी मसँग हुनुहुन्छ। झन्डै झन्डै यो कमलदह आसपासको चौरमा हामी एक राउन्ड लगाउँछौँ र यहाँ के के देखिन्छ त्यो सबै देखाउँछौँ र त्यसमा सहजीकरण गर्नको लागि विशाल बाबुजी हुनुहुन्छ।
प्रतीक्षालय हो,
र यो प्रत्यक्षालय
प्रतीक्षालय भने कुनै क्लबको भोज रहेछ है।
आज यहाँ केही सार्वजनिक कार्यक्रम भइराखेको जस्तो हामी यहाँ देख्न सक्छौँ।
यो चाहिँ क्लब
र गुरिल्ला ट्रायल रेस भनेर पनि यो ठाउँमा चाहिँ यहाँ उल्लेख गरिएको रहेछ।
179 मिटर छ,
र यो चाहिँ कमलदह हो। कमलदह बर्खाको बेलामा पानी भरिन्छ, तर अहिले चाहिँ पानी निकै कम भएको कारणले गर्दाखेरि अहिले यहाँको अवस्था यस्तो छ। र कमलदह जुन प्रकारको दह हुनुपर्ने हो, पानी त छ तर एकदम थोरै पानी हामी देख्न सक्छौँ।
पहिलेभन्दा अलिक धेरै सुकिया छ। कमलदह भन्ने बित्तिकै एउटा रुकुम पूर्वको सिङ्गो एउटा परिकल्पना पनि हो होइन। यो कमलदह चाहिँ बर्खामा अलिक धेरै चाहिँ पानी हुन्छ, अहिले चाहिँ यो समयमा चाहिँ अलिक पानी कम हुन्छ होइन। अनि यसैमा अहिले स्थानीय सरकारले पनि यो यता देखाइदिनुहोस् त, यता माथिबाट हो, त्यहाँबाट चाहिँ पानी लिएर अहिले स्थानीय सरकारले चाहिँ राखेको छ पानी। त्यही भएर पनि अहिले पहिलेभन्दा अहिले चाहिँ अलिक बढेको छ, अनि त्योभन्दा पहिले चाहिँ एकदम घटाएको थियो है यसमा चाहिँ। अनि यो कमलदहको विशेषता भन्नुपर्दा चाहिँ यहाँ कमल दहमा चाहिँ कमलका फुलहरू चाहिँ एकदम रूपमा चाहिँ फुलिरहेको हुन्छ होइन।
त्यो कमलको फुलको विशेषता के हो, त्यसको महत्त्व के छ?
त्यसमा चाहिँ यस्तो छ, त्यो चाहिँ कमलको जरा काट्ने सिजन हुन्छ होइन। त्यो चाहिँ गर्मी समयमा चाहिँ यसको जराहरू निकाल्ने हुन्छ। यो जरा चाहिँ जेन्डिस अनि अन्य रोगहरू होइन, अनि विभिन्न खाले रोगहरूलाई चाहिँ प्रयोग हुने भनेर एउटा भनौँ न त्यो यो जराले चाहिँ एउटा कुनै जन्डिस अनि दमहरू अनि यस्तै यस्तै रोगलाई चाहिँ उपचार गर्छ भन्ने चाहिँ हाम्रो यहाँको आयुर्वेदीबाट चाहिँ भन्नुहुन्छ।
तपाईँलाई एउटा कुरा देखाउँछु, हेर्नुहोस् त, यहाँ तपाईँले यहाँ तल माथिका पहाडहरू देख्नु भएको छ पानीभित्र। अहिले हामी छौँ रुकुमको कमलदह एरियामा। यो क्षेत्रमा एकजना भर्खर पुरै दुईजना साथी मच्चिँदै आउनु भएको छ। तपाईँको नाम चाहिँ के पर्यो?
बिनिता बुढा मगर।
ठेगाना?
भूमे छ महत।
महत तपाईँको घर।
हजुर।
अहिले कहाँ आउनुभयो यहाँ?
अहिले यतै बसाइ यतै हो, त्यत्तिकै घुम्न आएको।
तपाईँको हात चाहिँ हटाइदिनुहोस् न।
घाम।
ए, घाम लाग्यो? ठिक छ, अलिकति छाया पारिदिन्छ है त। ओके। अनि दुईजना साथी भएर कहाँ निस्केको त?
त्यत्तिकै घुम्न निस्केको।
घुम्नलाई कमलदह क्षेत्रमा पहिलोपटक आउनुभयो कि धेरै पटक आइसक्नुभयो?
हजुर। हजुर, धेरै पटक हो हामी यहाँ आउने जाने।
यहाँ चाहिँ हेर्नै पर्ने कुरा, यहाँको त्यस्तो महत्त्वपूर्ण कुरा चाहिँ के छ भनिदिनुहोस् न।
खै त थाहा छैन, थाहा छैन।
अनि यहाँ आएर चाहिँ हेर्नुहुन्छ कि त्यो चाहिँ भन्नुहोस् न मलाई।
त्यत्तिकै रमाइलो हुन्छ नि त हेर्नुभन्दा पनि हिँड्दै यसो यताउति, हावापानी राम्रो छ, रमाइलो छ, त्यही भएर घुम्नु आउनु रमाइलो छ।
ए, कमलदह हो।
हजुर, अब नाम चलेको कमल त कमल फुलहरू फुल्छ, रमाइलो छ।
अनि तपाईँले कमल को फुल पनि खानुभएको छ? जरा के किन खास केमा प्रयोग हुन्छ त्यो चाहिँ?
अँ, खान्छु। खै थाहा छैन, मैले चाहिँ त्यति खान्छु।
कस्तो हुन्छ जरा चाहिँ?
टर्रो हुन्छ, अलिक अलिक गुलियो हुन्छ।
अनि त्यो जडीबुटी पनि हो भनेर भन्दा रहेछन्, हो कि होइन?
हो, जडीबुटी।
हो। ए ल, धेरै धन्यवाद कुराकानी गरिदिनु भयो। यो कमलदह क्षेत्रमा हाँस यसरी मजासँग हाँस हिँडिराखेको, तैरी भनेको पौडिराखेको भन्ने होला है यो कमलदहमा। यो अवस्था यहाँ छ र यहाँ यसलाई सञ्चालन गर्नको लागि व्यवस्थापन समिति छ। यसरी हाँसहरू पौडिराखेको मैले दृश्य तपाईँलाई देखाइराखेको छु। विशेष त यो कमलदहमा कमल फुल्ने र कमलको जराको कारणले पनि बढी महत्त्व र बढी चर्चा परिचर्चा हुने गर्दछ कमलदहमा। र कमलको जरा सेवन गर्दाखेरि यो स्वास्थ्यको लागि एकदम लाभदायक छ र केही रोगहरूको निदानको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ भनेर हामीले यहाँ सुनिराखेका छौँ र त्यो एकदम महँगोमा पनि बिक्री भइराखेको हुन्छ भन्ने हामीले सुनेका छौँ। यो चाहिँ कमलदह क्षेत्र, त्यहाँ हाँसहरू यसरी पौडिराखेको मैले दृश्य तपाईँलाई देखाइराखेको छु। र यो तलाउमा आउँदाखेरि अहिले चाहिँ केही पानीको मात्रा कम भएको हो कि जस्तो भनेर हामी यहाँ अहिले भन्न सक्ने अवस्थामा छौँ। यद्यपि यो पानीको मात्रा कम बेसी जस्तो भए पनि यहाँ मानिसहरू आएर केही समय बिताउने त्यो चाहिँ परिपाटीको राम्रो अभ्यास रहेछ, जो मलाई असाध्यै मन पर्यो। र कमलदहको अलिकति दक्षिणतर्फबाट हेर्दाखेरि चाहिँ यस्तो दृश्य देखिन्छ है। अहिले पानीको मात्रा कम छ, सुकेका पातहरू छन् र कमलदह आसपासको क्षेत्र चाहिँ सबभन्दा धेरै आकर्षक लाग्यो मलाई अहिले यहाँ हेर्दाखेरि। अब हामी कमलदहको किनारै किनार दक्षिणतर्फ लाग्छौँ। दक्षिणतर्फबाट फेरि हामी फेरि फर्केर चाहिँ उत्तरतर्फ नै आउनेछौँ।
पानी चाहिँ अटोमेटिकली उत्पादित हुन्छ यहाँबाट चाहिँ, आसनबाट कि। यो बग्न पनि बग्दैन, कहीँबाट जम्मा पनि हुँदैन। अनि अहिले चाहिँ अलिकति पानी सुकेको कारणले गर्दा स्थानीय सरकारले चाहिँ यता माथिबाट चाहिँ पानी लिएर राखेको छ, यता यो डाँडादेखि पाल्लापट्टिबाट।
यो डाँडा पारीबाट ल्याएर यहाँ राख।
हजुर, यो पानीको विवाद पनि चर्किरहेको थियो, यो पानी राख्ने कि नराख्ने भन्ने कुरामा पनि।
हो।
यो किन चर्किएको थियो भने उताको जुन उताको बासिन्दाले चाहिँ त्यो पानी चाहिँ त्यो पानी चाहिँ यता ल्याउनु नदिने भन्ने कुरा भइरहेको थियो।
यो डाँडा पारीको बासिन्दाहरूले। हजुर।
त्यही विवादमा पानी हाल्नुपर्छ भन्ने त सबैलाई थाहा छ नै, तर पनि उताको त्यो पानी चाहिँ उतै युज गर्ने भन्ने कुरा भइरहेको थियो, प्रयोग गर्ने। त्यही भएर अहिले चाहिँ यता सहमत भएर चाहिँ पानी राखिएको छ। अहिले हामी पानी पनि देखाउँछौँ त्यहाँनिर।
यो चाहिँ मन्दिर,
एकदम यो चाहिँ यो कुटुम्बरी बजैको घर भन्छ के, यो मन्दिरदेखि उतापट्टि अहिले देखाउँछौँ हामी, त्रिशुल छ त्यहाँ।
यो मन्दिरलाई ए
यो चाहिँ प्रापूर्वक कालदेखिको कथा है, मैले सुनेको एउटा कुटुम्बरी बजैको घर थियो अरे यहाँ।
ए
त्यसपछि एउटा चाहिँ जोगीको भेषमा आउने उति बेलाको सत्य हो के। अनि त्यति बेला चाहिँ आइसकेपछि बास मागेछ, यो यहाँ गाउँ थियो अरे के।
ए
बास माग्दाखेरि कसैले बास दिएन।
ए
अनि त्यसपछि बास नदिइसकेपछि यहाँ कुटुम्बरी बजैले बास दिनुभयो अरे के।
ए
अनि त्यसपछि त्यहाँ बसिसकेपछि भोलि बिहान उठ्ने बेलामा तपाईँको घर बाहेक चाहिँ अरू घरहरू सबै एकै नाश भएर चाहिँ तलाउ बन्नेछ भनेर गयो अरे। बिहान उठ्दाखेरि सबै गाउँहरू बगेर चाहिँ यो तलाउ बनेको रे होइन। यो ऊ यहाँनिर जुम गरेर देखाइदिनुहोस् त,
म त्यहाँ आउँछु अहिले, यताबाट पहिले एक राउन्ड लगाउँ मन्दिरमा।
हामी यताबाट जाउँ।
मन्दिरमा यहाँ बलि पनि चढ्दो रहेछ है, पूजापाठ हुँदो रहेछ।
हजुर
हामीले जुत्ता लिएर ठिकै गरेका छौँ कि कस्तो छ?
अनि ठिक छ, हामी मन्दिरभित्र प्रवेश गर्दाखेरि मात्रै, हामीले टच गर्दाखेरि मात्रै थराउनुपर्छ, बाहिर मात्रै केही फरक पर्दैन।
ए यो चाहिँ मन्दिर हो। मन्दिरबाट उत्तरतर्फ देखिने दृश्य यस्तो छ कमलदहको।
माथि डाँडा पाखाहरू देखिन्छ, पहाडहरू पारिपट्टि, तल चाहिँ यो कमलदहको क्षेत्र।
अनि यता पनि देखाइदिनु न यो जस्तो यो स्कुल भनिदिनुहोस् होइन, यो रुक्मिणी स्कुल पहेँलाको, अनि सेतो यो माथि छ नि बिल्डिङ, यो चाहिँ स्वास्थ्य कार्यालय, जिल्ला अस्पताल अर्थात् है।
यो माथिको स्कुल, पहेँलोको स्कुल माथि हो, स्वास्थ्य कार्यालय, जिल्ला अस्पताल।
अनि यो चाहिँ सबै गाउँपालिका यता हो
त्यो पारीको चाहिँ पालिकाको रातो रातो।
रातो। अनि यो तल्लिटोको छुट्टै भवन चाहिँ यो मन्दिरदेखि माथिबाट थोरै देखिएको छ नि त, यो कलरिङ गरेको चाहिँ यो पाहुनाघर
ओहो, पाहुनाघर पालिकाको।
नै, यो पाहुनाघर रुकुम पूर्वको यति।
अनि यहाँ पारिपट्टि यो के हो त सानो यहाँनिर?
यो पनि प्रतीक्षालय।
प्रतीक्षालय, प्रतीक्षालय।
हजुर,
अनि यो पुरै पारिपट्टि यसरी चाहिँ कमलदह,
यो चाहिँ कुटुम्बरी बजैको घर भन्छ क्या, यहाँ त्रिशुल छ सायद।
त्रिशुल गाडेको ठाउँलाई।
यो हो त्रिशुल गाडिएको ठाउँ चाहिँ यहाँ चाहिँ जग्गा नै छ कि, मतलब यहाँ चाहिँ बिचमा पानी छ होइन, बिचैमा चाहिँ फेरि त्यहाँ ऊ छ कि जमिन छ, पानी थोरै छ तर यस्तो जलाशय मात्रै थोरै मात्रामा त्यो उम्रिएको छ।
ओहो, पानी छैन, पानी छैन, जमिन थोरै मात्र छ।
त्यो चाहिँ त्यहाँ त्यसमा चाहिँ घर थियो, पछाडि त्यो चाहिँ भत्किएको हो। त्यो त्यहाँ चाहिँ सानसानो एउटा घर देख्न सकिन्थ्यो, योभन्दा धेरै अगाडिको कुरा हो।
ए
अहिले चाहिँ ऊ मात्रै छ।
ए यो चाहिँ माथिको जङ्गल होला पुरै है, सल्लाहको माथिदेखि
हो यता चाहिँ यो चाहिँ मान्छेहरू जान्छन् धेरै भ्रमण गर्न। यो चाहिँ नाग मन्दिर भइहाल्यो यहाँनिर।
माथि डाँडा पछाडि।
हजुर
ए यो चाहिँ पुरै जङ्गल, जङ्गल होइन यो।
हजुर,
बाघ भालु पनि हुन्छ यहाँ?
पाउँदैन।
पाउँदैन। मन्दिर, यो चाहिँ मन्दिर, यो चाहिँ यस्तो खालको मन्दिर यहाँ छ माथिपट्टि यस्तो।
यो चाहिँ बलि दिइन्छ यसमा चाहिँ।
ए यहाँ बलिहरू दिइन्छ होइन?
हजुर, बलिहरू दिइन्छ यता चाहिँ, यहाँनिर हेर्न सकिन्छ।
यो चाहिँ बलि दिने ठाउँको रूपमा पनि रहेछ यहाँ।
जस्तो यो अहिले सुक्खा छ नि त, यो बर्खायाममा त यो त डुबेको हुन्छ।
हो, यहाँ पनि पुरै।
हजुर, जे होस् यहाँ बसेर यसरी खुट्टाले पानी छुन मिल्छ कि
ए योभन्दा माथि त आउँदैन होला नि।
नै आउँदैन। यो पहिला चाहिँ आउँथ्यो, यो बिस्तारै रूपमा क्रमिक रूपमा चाहिँ वर्षेनी वर्षेनी चाहिँ पानी घटिरहेको छ।
ए रुकुम पूर्व भन्ने बित्तिकै तपाईँले धेरैले सम्झिनु भएको होला कि यो कमलदहको बारेमा असाध्यै राम्रो पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो र त्यो क्षेत्रमा म अहिले आइपुगेको छु र यहाँको दृश्य, यहाँको अहिलेको अवस्था के छ, यसको महत्त्व के छ भन्ने बारेमा कुराकानी सुनाइराखेको छु। नमस्ते। नमस्ते। अनि तपाईँ चाहिँ दह घुमिसक्नुभयो कि घुम्न बाँकी छ? एक्लै घुम्नुभयो? खै त अर्को साथी एक्लै आउनुभयो? तपाईँसँग अलिकति कुरा गर्न मिल्छ है? कुरा गर्न मिल्छ अलिकति? तपाईँलाई के राम्रो लाग्यो अलिकति बताउनुहोस् न त है, होइन? मेरो भ्लगमा कुराकानी गर्नु पर्यो, हुन्छ? नगर्ने? अनि हजुरको घर चाहिँ कहाँ हो? कोर्जा। अनि हजुरको शुभ नाम? शर्मिला के खड्का। अनि यहाँ घुमेर आइसक्नुभयो, पुरै राउन्ड लगाउनु भयो एकैछिन मात्रै? अनि तपाईँ चाहिँ पहिलोपटक आउनुभयो कि धेरै पटक आइसक्नु भएको छ? एक्लै आउनुभयो? झोलामा के के बोकेर आउनुभयो अरे चाहिँ? यहाँ सुटिङ छ क्या आज? टिकटकहरू बनाउनु भयो यो ठाउँमा आएर? बनाउनु भएन? ए अनि जसले अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? यहाँ कमलदहमा आउनुहोस्, घुम्नुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ? घुम्नुपर्छ? ए एक्लै घुम्नुभयो? त्यसो मन उदास भएर त्यस्तो केही बैरागी भएर त होइन होला नि? हस्, thank you, धन्यवाद। तपाईँले यति अनौपचारिक कुरा गर्नुभयो। यो भिडियो राखिदिएर तपाईँलाई त्यही गाह्रो हुन्न नि? कसैले फेरि गाली गरेर त यहाँ बोलिसस् भनेर भन्न त्यस्तो भन्नुहुन्न है। हस्, thank you, धन्यवाद छ है। कोर्जाको साथी हुनुहुन्छ, उहाँ एक्लै आएर घुम्नुभयो। यसरी एकान्त मन पराउनेहरू पनि यो ठाउँमा आएर चाहिँ बस्नुहुँदो रहेछ। त्यो कुरा पनि मैले भर्खरै तपाईँलाई देखाएँ। अलिकति घाम लागेको छ, घाम लागेको कारणले गर्दाखेरि अझ यहाँको दृश्य अझ राम्रो तपाईँले हेर्नुहुन्छ जस्तो लाग्यो। त्यसकारण म अझै पनि यो क्षेत्रको यो यसरी दृश्य तपाईँलाई देखाउन चाहन्छु। कमलदह, रुकुम पूर्व। माथिपट्टिको आकाश झन् एकदम आज राम्रो देखिएको छ।
डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो हो म धाउँदै आएको हो मायालाई देखेर।
टाढाको बाटो
म धाउँदै आएको हो मायालाई देखेर,
डाली नुग्यो चरीले टेकेर, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको
कमल ताल देखेर। ल धन्यवाद।
तपाईँले राम्रो गीत गाउन खोज्नु हुँदो रहेछ विशाल बाबुजी, thank you. अब हामी फेरि अगाडिको यात्रातिर लाग्दैछौँ। एकजना दिदी आउनुभयो घाँस लिएर। दुईजना किशोरीहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ। नमस्ते, नमस्कार है, नमस्कार। सुन्नु न, तपाईँहरू मसँग अलिकति कुरा गर्नुहुन्छ? अलिकति यहाँको यो कमल दहको बारेमा दुई चार कुरा तपाईँहरूले भन्नुभयो भने अरू पनि आउनुहुन्छ होइन, अरूलाई पनि आकर्षित गर्नुपर्छ। पालै पालो कुरा गरौँ है त।
मेरो नाम पूजा।
पूजा के?
परियार।
कहाँदेखि आउनुभयो अहिले?
घरदेखि।
घरदेखि? यहाँ घुम्न आउनुभएको थियो?
हजुर।
एक राउन्ड लगाइसक्नुभयो?
मतलब?
एक राउन्ड लगाउनु भयो, घुम्नु भयो?
छैन, भर्खरै आएको।
अब कहाँ जान लाग्यो त?
तल बजार जान लाग्यो।
निस्किने अब? ए, अनि यहाँको विशेषता के हो भन्नुहोस् न, कमल दह किन आउनुपर्छ यहाँ?
कमल दह जसो भन्नाले नि यो ताललाई सबैजनाले मन पराउँछ, सबैजनाहरू घुम्न आउने, त्यसैले हो।
ए, तपाईँ कतिपटक आउनुभयो अहिलेसम्म घुम्न यहाँ कमल दहमा?
ए, मेरो घर नै यहीँ छ अनि म त आएको आइ
आएको आइ आएको आइ आएको आइ हो।
हजुर।
मेरो नाम सङ्गीता।
एउटै गाउँबाट एउटै घरबाट हो?
दुई बहिनी।
एउटै घरको?
दुई बहिनी, ऊ अङ्कलको छोरी, म चाहिँ ठुलबुवाको छोरी।
कहाँ जानु लाग्यो त अहिले?
हामी तल बजार।
बजारमा? कहाँ तपाईँहरूको गाउँ चाहिँ?
हाम्रो गाउँ यहाँ माथि हो।
ए, भनेको घरबाट झर्नुभयो।
हजुर।
तपाईँहरू ताल घुम्नको लागि आएको होइन?
होइन।
होइन। ल, आज एउटा यस्तो मिठो गीत सुनाइदिनुहोस् ताकि तपाईँहरूको बारेमा सारा विश्वले थाहा पाओस्।
साँच्चै गाइदिने हो त?
साँच्चीकै गाउने हो, जोडले गाउने?
के गाना गाइदिने? जस्तो गाना गाए पनि हुन्छ,
जस्तो गाए पनि हुन्छ। ल।
छिटो गाइदिनु।
के?
लाज नमान्नुहोस्, गाउनुहोस्, केही हुँदैन। ल स्टार्ट। ल सुरु सुरु सुरु।
ए सँगै जाम्ला सानोको गाउँतिर, म छु साथमा, नगर केही पिर, पूर्वी रुकुम घर, नक्कले मायाको पर्नु छैन भर, मन मिल्यो दुवैको केलाई सोध्नु थर, माया केलाई सोध्नु थर।
कमल दहलाई हामीले कैद गरिराखेका छौँ। माथिपट्टिको दृश्य चाहिँ असाध्यै राम्रो देखेको छ। ए, सिस्ने हिमाल पनि देखिँदो रहेछ। ल, सिस्ने हिमाल पनि म देखाउँदैछु तपाईँलाई। कमल दहको क्षेत्र हो। माथिपट्टि यो गाउँको नाम चाहिँ के हो?
यो सिस्ने शिक्षा क्याम्पस भन्ने यो के यही हो क्याम्पस।
ए, सिस्ने शिक्षा क्याम्पस। त्यसपछि माथिपट्टिको
यता माथि यता शिला छ, अनि यता माथि माथि भैँसीखाल भन्छ।
भैँसीखाल। ए ए अनि यहाँ चाहिँ यसरी कमल दहको निकै आकर्षक दृश्य पछाडि पश्चिमपट्टिबाट अझ राम्रो देखिँदो रहेछ। मैले यो तपाईँलाई देखाएँ कमल दह। यो रुकुम पूर्वको कमलदह क्षेत्रबाट लिएको दृश्य हो। चिसो सिरेटो चलेको छ। मौसम खराब भएका कारण आवाजमा त्यति प्रष्टता छैन र अझ धोद्रो धोद्रो भइरहेको छ मेरो आवाज। र पनि म यो ठाउँमा आइपुगेको छु र तपाईँलाई देखाइराखेको छु यहाँको असाध्यै आकर्षक चिताकर्षक दृश्य। यो चाहिँ सिस्ने हिमालको दृश्य हो र सिस्ने हिमालको केही भाग मात्र यहाँ देखिएको छ रुकुम पूर्व रुकुमकोटबाट। र यहाँ देखाइएको माथिपट्टिको भवनहरू चाहिँ स्वास्थ्य कार्यालयको हो र स्वास्थ्य कार्यालयको नजिकै रहेको पहेँलो यो स्कुल हो, विद्यालय हो। र त्योभन्दा तलपट्टि गयो भने चाहिँ यो पालिकाको कार्यालय हो र पालिका सँगसँगै जोडिएको छ यहाँको कमलदह। कमलदह क्षेत्रमा यस्तो खालको दृश्य हामी अहिले देख्न सक्छौँ। कमल फुलेर पनि अब जरा निकाल्ने बेला अलि पछि हुन्छ, अहिले चाहिँ सुकिसकेको छ। यो दृश्य मैले तपाईँलाई यहाँ देखाइराखेको छु र अब हामी यो दृश्यलाई कैद गर्दै गर्दै अगाडि बढ्दैछौँ। कमलदहलाई देब्रे पारेर फेरि उत्तरतर्फ लाग्दैछौँ। यहाँ ठ्याक्कै हाँसहरू देखियो, असाध्यै राम्रो यहाँको दृश्य। यो जति हेरे पनि जति खिचे पनि खिच्न धित नमर्ने स्थिति छ अहिले कमलदह क्षेत्र। यो आन्तरिक तथा बाह्य पर्यटकको लागि आउनै पर्ने, पुग्नै पर्ने ठाउँ हो। यतापट्टि माथि जङ्गलहरू देख्न सकिन्छ, जङ्गल र बिचमा केही फुलहरू पनि फुलेका छन् र तलपट्टि यो कमलदहलाई फन्को मार्ने बाटो बनाइएको छ र यहाँ एकदम चिसो शीत परेको जस्तो पनि यहाँ देख्न सकिन्छ। कमलदह, यो चाहिँ कमलदह हो। 1600 मिटर यसको टोटल लम्बाइ के के हो त्यो देखाएको चाहिँ 1600 मिटर लम्बाइ छ भनेर देखाए जस्तो लाग्छ। यो चाहिँ रुकुम पूर्वमा अवस्थित छ। मैले यो दृश्य यहाँबाट देखाउँदै अगाडि बढिराखेको। यहाँ के हो?
हो, पानी अगाडि भनेको
आउँछ कि आउँदै गरेको कि लाँदै गरेको पानी?
नै, उहाँ माथिबाट लिएर आएको।
तल झरेको?
पानी छ होला, कुदिरहेको छ के अरे, अलिक सानो आयो होला, पानी हालिरहेको छ यहाँबाट, यहाँबाट चिरेर यहाँबाट हेर्नु त,
यहाँबाट चाहिँ यसरी पानी ल्याएर
अलिक सानो आएको छ होला।
पानी त्यहाँ खसेको त्यसरी हल्ला गर्दै।
हो।
ए,
अहिले चाहिँ त्यति छैन, पहिले भन्दा चाहिँ धेरै ठिक भयो। अनि त्यसपछि फेरि स्थानीय सरकारले हालिसकेपछि पानी
कस्तो लाग्यो त आजको यात्रा
मलाई?
विशाल बाबु?
एकदम बेस्ट। यो यहाँ आउँथ्यो कि पानी पहिले, मैले लगभग थाहा पाउनु थिएँ सानो हुन्थ्यो, अहिले धेरै घटियो पानी त।
ए,
म यहाँ रुकुम पूर्वमा आएको 3 वर्ष, 3 वर्षमा पनि धेरै घट्यो। यो चाहिँ कता बग्छ कता के हुन्छ केही थाहा छैन है पानी।
कहाँ जान्छ, कहाँ गएर पानी सकिन्छ त?
सकिँदैन, यो त यत्तिकै हो।
ठिकै है। ऊ पानीभित्र
गहिराइ कति छ भन्ने कुरा पनि
पहाड देख्नुभयो तपाईँले? देख्नुभयो पारिपट्टिको पहाडहरू यहाँ आइराखेको? यो चाहिँ खास के हो भने त्यो पहाड चाहिँ पानीमा छाया परेर यसरी पानीभित्र पनि पहाड देख्न सकिन्छ। कमलदह क्षेत्रमा कमलदहभित्र देखिने दृश्य हो यो। यो पानीभित्रको जुन पहाड देखिराखेको छ एकदम आकर्षक। त्यो चाहिँ के हो भने यो पहाड चाहिँ त्यसरी देखिएको हो। यस्तो दृश्य पनि यहाँ देख्न सकिन्छ।
होम पिपलको बिरुवा लागेको यस्तो रहेछ।
कहाँ यो ढुङ्गाहरू चाहिँ कहाँबाट आयो त्यसरी?
है,
यहाँ पनि पानी मुनिको दृश्य हो, वरिपरि एकदम आकर्षक।
राम्रो देखिन्छ है लगभग 20 मिनटको लागि आउँछ होला यिनीहरू।
अनि बिहान मान्छेहरू यो ठाउँमा चाहिँ मर्निङ वाक गर्छन् कि गर्दैन
गर्छ बिहान त एकदम मान्छेहरू होइछ हुन्छ कि सरकारी कर्मचारीदेखि लगायत आफ्ना कार्यालयका हाकिमहरूदेखि कार्यालय कर्मीहरूदेखि लगायत होइन, अनि पुलिस आर्मीहरू सब आउने।
यो ठाउँमा? अनि यहाँभित्र छिर्दाखेरि पैसा सैसा केही लिँदैन शुल्कहरू?
शुल्क लिन्छ।
खै त हामीलाई त कसैले के भन्यो?
ए यहाँभित्र योमा यो पहिला लिन्थ्यो 20 रुपियाँ, अहिले चाहिँ खुला नै छ, अहिले खुला।
पहिले चाहिँ 20 रुपियाँ लिन्थ्यो। अब हामी शिवको मूर्ति लिएर आउँदैछौँ।
ए, शिवको मूर्ति अगाडिपट्टि छ कमलदहको किनारमा।
यो जङ्गलभित्र पनि बेन्चहरू राखिएको छ।
के भित्र
यो जङ्गलभित्र बेन्चहरू पनि छ
बस्नुलाई? ए,
पिकनिक खान आउँछ कि मान्छेहरू। एकदम बोर लागेको बेला यो ठाउँमा आएर बस्दा एकदम छ क्या।
ए,
कमलताल हेर्दै हावा चिसो चिसो खाँदै मजा लिने।
यो चाहिँ शिवको मूर्ति, शिव मूर्ति, हर हर महादेव।
मेरो दामबहादुर विक पर्यो।
ठेगाना?
ठेगाना यहीँ हो,
रुकुमकोट।
रुकुमकोट।
यो कमलदहको अवस्था अहिले पहिले जस्तो थियो त्यस्तै छ कि अहिले झन् बिग्रिँदै गइरहेछ?
यो कमलदहको भयङ्कर विवेक बिग्रियो।
के भयो, के के बिग्रियो?
अब बिग्रियो भन्ने यो कसो थाहा छैन होइन। यो पहिला एकदम राम्रो थियो। यति त पहिला कस्तो हुन्थ्यो भने योभन्दा बढी हुन्थ्यो। पहिला हामी पानी खेल्न मान्छे सक्दै सक्दैन थियो, धेरै माथिसम्म परेको थियो। अहिले के बिग्रियो भने एक दुई वर्षबाट यो घट्दै गयो। अहिले त अलि थोरै छ, पछि यो गर्मीमा त सुक्दै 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 जान्छ।
ए,
होइन, एकचोटि त भइसकेको थोरै अलि यसको ऊ छ। यो पहिला यो शक्तिवाला दह हो, के भयो के भयो नि मलाई थाहा छैन।
पहिले कसरी शक्तिवाला दह हो यो?
पहिला जमानाबाट यो हामीले थाहा छैन भन्ने कुरा पहिला गैरी गाउँ थियो भन्छन्। कसो हुन यहाँबाट जाने ऊ त्यो माथि मध्य मैदान ठिक छ, त्यहाँ जानलाई 1-1.5 घन्टा लाग्थ्यो भने अहिले 5 मिनट लाग्दैन जाने होइन। यो यही ठाउँबाट के यति त हामीलाई थाहा छैन पुरा त भन्ने चाहिँ पहिलाको मान्छेले भनेको। अब कस्तो बिग्रियो के भयो भने कसो भयो भने यो के हिसाबले यो भूकम्पको कारण भयो कि काहीँ फाट्यो कि यहाँ त यो पानी किन सुक्दै गयो भने यति ऊ छैन क्या।
यो कमलदह चाहिँ देखियो, यसको निकास पनि कहीँ भइराखेको देखिँदैन, पानी पनि हालेको हालै छ, कसरी सुकिरहेको छ त?
पानी त हालेको होइन, यो त भर्खर अस्ति यो किन धेरै सुक्यो भनेर हालेको हो। यो पहिला पानी हालेको होइन, यो कुदरतले बनाएको चिज हो। यो पानी हालिने, यो पानीले बढ्ने चिज पनि होइन। यो पहिलेबाट यस्तो थियो कि माथि हामी देख्यो भने चाहिँ यो बाटो छ नि यहाँतिर हेर्नुहोस्, यो अहिले यो त यो बन्यो, पहिला त यो बाटो पनि थिएन, यो यिनी यो पनि बनिएको थिएन। यिनी त पहिला कस्तो थियो भनेपछि हिँड्ने बाटा यस्तो साउरो बाटा, त्यहाँ पानी त्यहीमा जान्थ्यो, सब जान्थ्यो, यहाँ भैँसी खाल बस्थ्यो, भिमल हाल्थ्यो, गाँरा भ्याकुता भन्ने हाम्रो यहीँ मेरो गाउँ यहीँ पर्ती हो। हामी सुत्ने अनि बस्ने भ्याकुता कराएर हामी सुत्नै सक्दैन थियौँ। अहिले त्यो हिसाब छैन क्या अहिले। अहिले यो भ्याकुता छ, एउटा गाँरो छ, यहाँ केही पनि छैन। ल हामीले कपडा धुन्थ्यौँ, नुहाउँथ्यौँ पहिला, त्यो बेला पनि भैँसी खाल बस्थ्यो पहिला, एउटीले 5-6 भैँसी पाल्थ्यो यहाँ, कस्तो मजा थियो यहाँ एकदम। यस्तै कपडा धुँदाखेरि यस्तो माथि गाँडो सुद्धा आउँथ्यो पहिला।
पहिले?
पहिले।
अनि अहिले
के चाहिँ एउटा भ्याकुतो पनि बाँच्दैन, केही पनि छैन।
अनि त्यो भ्यागुतो नबासेको त राम्रै त भयो होला नि तपाईँलाई, कस्तो
राम्रो कस्तो हुन्छ त्यो? त्यो सरस्वती पहिला यस्तो राम्रो चिज यस्तो हुन्थ्यो, यो दबाउने पानी घट्दैन थियो, बर्खा त्यो बाटो हामी हिँड्नै सक्दैन थियो, ऊ यो माथि जङ्गल जङ्गल हिँड्थ्यो। त्यो कहाँ राम्रो भयो त? यो कस्तो भयो के हो भन्ने अझै नि अहिले हामी आफै अचम्म परेको छ त।
अब स्थानीय सरकारले के काम गर्नुपर्छ त?
अब स्थानीय सरकारले त के काम गर्नु त्यो यहाँतिर पानी हालिदियो केही पनि भएन। यो त्यो यो पानीले बढ्छ त, त्यो सानो पानी हालेर यो झन् बेकार, यो बेकार हो। यो कुदरतले बनाएको चिजले यो पानीले कहीँ पुरा हुन सक्छ?
त्यसो भए हजुरलाई अलिअलि गीत पनि गाउन आउँछ कि?
मलाई गीत गाउन आउनु बाबु है।
आउँदैन है?
आउँदैन, आउँदैन।
ए, नत्र पनि यसो दुई लाइन सुन्नुहुन्थ्यो हजुरको पनि।
नै,
अहिले हजुरलाई जसले हेर्दै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ त? कमलदह घुम्न आउनुहोस् भन्नुहुन्छ कि के?
त आउने मान्छे त आइ हुनुहुन्छ बाबुहरू, घुमिहुनुहुन्छ, जस्तै सब आउँछन्, सब घुम्छन्। त्यो हामीले नराम्रो भन्ने पर्यटन विभाग त यो राम्रो चिज हो, यो संसार आउँछ घुम्न त यहाँ, हरेक चिज आउँछ, आउनुपर्छ, हेर्नुपर्छ, घुम्नुपर्छ। त्यो न्यायमा त माथि बोक्सा मन्दिर छ, त्यहाँ शिवजीको मन्दिर छन्। यो पर्यटन विभागलाई धेरै राम्रो छ यहाँ ठाउँ, सरकारले बनाएका छन्। राउ अरू ठाउँभन्दा यो पर्यटन विभाग त धेरै राम्रो छ नि, छ नि राम्रो त, असाध्यै राम्रो छ ठाउँ। राउ भन्नाले यति दहको अलिकै उ भयो कि अलिक यो सुक्दै आफ्नो तरिका जाँदाखेरि त्यो अरू सब राम्रो छ यहाँ। नराम्रो ठाउँ पनि छैन, नराम्रो मान्छे पनि छैनन्, हरेक चिज छ यहाँ।
ए, धेरै धन्यवाद छ हजुरलाई है।
ल, ल, ल।
Thank you. अब चाहिँ हामी लागौँ अगाडितिर। यो कमलदहमा पानीको मात्रा सुक्दै गएकोमा स्थानीय बासिन्दाहरू चिन्तित छन् र स्थानीयवासीले बताएअनुसार पहिले पहिले यो कमलदह आसपासको क्षेत्रमा बस्नको लागि यहाँका बासिन्दालाई निकै गाह्रो हुन्थ्यो, किनभने भ्यागुताहरू कराउँथे, होइन? त्यसपछि यहाँ विभिन्न जलचरहरूको राम्रो उपस्थिति थियो, पानी पनि राम्रै हुन्थ्यो, बर्खाको बेलामा यो बाटोबाट हिँड्न पनि समस्या हुन्थ्यो। तर अहिले त्यस्तो अवस्था छैन, पानी सुक्दै गएको छ। स्थानीय सरकारले अलिअलि पानी भरणको काम त गरेको छ, तर त्यस कामबाट यहाँका मानिसहरू त्यति धेरै सन्तुष्ट छैनन् र उनीहरूको अहिले भूकम्पपछि पनि पानी सुकेको हो कि भन्ने शङ्का उनीहरूलाई छ। र पनि पर्यटकीय गन्तव्यको रूपमा विकास भएको यो ठाउँलाई सबैले माया गर्न आवश्यक छ। र विशेष त अहिले तीन तहका सरकारहरू छन्, तिनै तहका सरकार अत्यन्त शक्तिशाली छन्। पर्यटन प्रवर्धनका लागि तिनै तहका सरकारका आफ्ना योजनाहरू छन्, तर त्यो योजना अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि यस्ता कमलदह जस्ता पर्यटकीय गन्तव्यहरूको विकासमा अझ धेरै काम गर्न आवश्यक छ। तिनै तहका सरकारले, स्थानीय सरकारले पनि।
अनुसार।
हामी अब बिस्तारै कमलदहलाई किनार देब्रेतर्फ राख्दै कमलदहको मुखमा निस्कने क्रममा छौँ। यहाँको विभिन्न रुख बिरुवाहरू पनि हामी देखाइराखेका छौँ। यो चाहिँ विशेष त बाटो रहेछ, बाटो, यो बाटोबाट स्थानीय युवाहरू, नागरिकहरू यसरी हिँडिराखेका छन्।